तीन विभागीय क्लब बाहेक आफ्नै मैदानमा अभ्यास गरिरहेको एकमात्र टोली संकटा क्लब हो। शहिद स्मारक ए डिभिजन लिगमा ठुला क्लबका लागि संकट बन्न सक्ने बलियो प्रतिद्वन्द्वी हो संकटा। यसपाली युवा र अनुभवी खेलाडीलाई समेट्दै उसले मङ्सिरको पहिलो साताबाट हुने लिगमा सप्राइज नतिजा दिने लक्ष्यका साथ तयारीमा जुटेको छ।
विष्णु गुरुङ थ्री स्टारका लेजेन्ड खेलाडी। उनले आफ्नो व्यावसायिक करियरको अन्त्य भने सङ्कटामा गरेका थिए। 2075 सालमा ललितपुरबाट काठमाडौँको क्लबमा पुगेका उनले सङ्कटालाई लिगको उपविजेता बनाउन महत्त्वपूर्ण भूमिका खेले। अहिले उनी फरक भूमिका अर्थात् प्रशिक्षक बनेर फर्किएका छन्। यसअघि उनले सम्हालेको स्पोर्ट्स क्यासल पोखराले ए डिभिजन राष्ट्रिय फुटसल लिगको उपाधि जितेको थियो। भर्खरै एएफसीबाट ए लाइसेन्स पाएका उनी शीर्ष डिभिजनको लिगमा प्रशिक्षकको रूपमा डेब्यू गर्दैछन्।
संकटा समग्रमा भन्नेमा चाहिँ हाम्रो प्लेयरहरू चाहिँ खेलाडीहरू जुन चाहिँ अझ एकदम अनुशासित हुनुहुन्छ अनि मेहनती हुनुहुन्छ अनि एकअर्कालाई एभ्री डे हरेक दिन चाहिँ एकअर्कालाई चाहिँ हौसला दिनुभएको छ ट्रेनिङमा चाहिँ, अनि कमिटमेन्ट लेभल चाहिँ बढिरहेको छ। सो यसले चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अनि मेरो डेब्यू हो, म एकदम यसमा एक्साइटेड छु। आफूले जानेको कुराहरू, आफू बुझेको कुराहरू चाहिँ एकअर्कासँग साथीभाइ सरह, एकचोटि कोच सरह दुईवटा रोल हुन्छ मेरो चाहिँ। अब फिल्डमा चाहिँ अब कोच नै भएँ, अब बाहिरपट्टि चाहिँ हामी साथीभाइ नै हुन्छौँ।
टाउनभन्दा सिटी अलिक क्राउडभन्दा अलिकति केटाहरूले पिस ठाउँमा बसेर अहिले रिकभरी गर्न, मेन्टली ब्रेनको पनि माइन्डसेट अलिकति राम्रोसँग कन्सन्ट्रेसन गर्न चाहिँ राम्रो छ जस्तो लाग्छ। मेन कुरो चाहिँ ग्राउन्डै हो। अब ठुल्ठुलो क्लब्सहरूको अब आफ्नो ग्राउन्ड छैन होइन, त्यसको कम्पेरिटिभली चाहिँ मलाई हाम्रो ग्राउन्डमा यस्तो आफ्नै ग्राउन्डमा चाहिँ ट्रेनिङ गर्नको लागि पाउनु चाहिँ भाग्यकै कुरो जस्तो लाग्छ मलाई नेपालको अहिलेको कन्टेक्स्टमा चाहिँ।
राष्ट्रिय टिममा खेलिरहेका खेलाडी अहिले सङ्कटामा छैनन्, तर उमेर समूहका रोशन पहरी, रोमन लिम्बू, दिपेश आले मगर, अमित तामाङ लगायतका अन्डर 23 राष्ट्रिय टिमका खेलाडीको साथ सङ्कटालाई छ। अनुभवी लक्ष्मण रुचाल, सरोज दाहाल, रवि सिलवाल, निरोज बस्नेत, सुभाष गुरुङको पनि उपस्थिति रहनेछ। भारतीय खेलाडी उत्तम राई, क्यामरुनी खेलाडी फोडे फोफाना तथा ट्याम्पी पनि टिममा छन्। सङ्कटाले अब स्ट्राइकरमा एक विदेशी खेलाडीलाई टिममा अनुबन्ध गर्नेछ। अनुभवी खेलाडीहरू अन्य टिमका लागि सङ्कट बनेर आउने बताउँछन् भने युवा खेलाडीहरू लिगमा अब्बल प्रदर्शन गरी राष्ट्रिय टिममा स्थान बनाउने लक्ष्यमा छन्।
संकटा योपालि अब सरप्राइज हुन्छ सबैजना जस्तो लाग्छ मलाई, किनभने एक त कोचले गर्दा पनि होइन, अब सबैले अब हामीसँगै खेलेको साथी नै कोच भएको छ होइन, राम्रो अब एक्सपिरियन्स भन्दा पनि राम्रो नलेजहरू अब एकदम भनौँ न सबै कुरा बुझेको, अब कस्तो भने यो कुरामा चाहिँ जुनियर सिनियर भन्ने हुँदैन क्या कोचिङ लेभलमा होइन। त्यही भएर हाम्रो कोचमा त केही डाउटै छैन, हामीले एकदम राम्रो कोच पाएको छौँ।
अहिले एकदम सिरियस भएर ट्रेनिङ पनि गरिरहेको छु। नेसनल टिममा पर्ने अब आशा छ, राम्रो गर्छु योचोटि आउने लिगमा।
भक्तपुर स्थित सागामा लिगको तयारी गरिरहेको सङ्कटाले टिम सेटअपका लागि पछिल्लो एक महिनामा 3 अभ्यास खेल खेल्यो। सन्तुलित टिम सङ्कटाले लिगमा कस्तो प्रदर्शन गर्ला त? हिमालयन शेर्पा विरुद्धको पहिलो खेलबाट सामान्य अनुमान लगाउन सकिन्छ। कान्तिपुर समाचारका लागि सञ्जय लुइटेलका साथ किशन भण्डारी, काठमाडौँ।